नमस्कार, यो हो न्युज 24 टेलिभिजन।
प्राइम टाइम न्युजमा स्वागत छ।
द्वन्द्वको घाउ अझै बल्झिँदैछ। एकातर्फको बुझाइ हो यो, अर्कोतर्फ न्याय मरेको छैन। यस्ता क्रिया प्रतिक्रियाहरू मंगलबार दिनभर सुनियो। हुन पनि किन नहोस्, सर्वोच्च अदालतले 8 वर्ष अघि गरेको फैसला बल्ल कार्यान्वयन हुँदैछ। 10 वर्षे माओवादी सशस्त्र द्वन्द्वमा एक व्यक्तिको हत्या आरोपमा सर्वोच्च अदालतले माओवादी केन्द्रका पूर्व सभासद एवं नेता बालकृष्ण ढुंगेललाई जन्मकैदको फैसला सुनाएको थियो। सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत मात्र यो प्रकरण टुङ्ग्याउनु पर्छ भन्ने मान्यतामा राखेको माओवादी केन्द्रलाई अदालतले यो जघन्य अपराध भएकोले फौजदारी कानूनबाट मात्र हेर्न सकिने जवाफ दिएको थियो र उसले संविधान र विद्यमान कानून अनि शान्ति प्रक्रियाका सम्झौताहरूलाई आधार मान्दै आफ्नो निर्णय सुनायो।
यतिका वर्ष शक्तिको आडमा प्रहरीसँगै रहँदा समेत फरार सूचीमा रहेका ढुंगेल बल्ल तल्ल पक्राउ परेका छन्। यसले एउटा पक्ष माओवादीलाई आक्रोशित तुल्याएको छ भने पीडित परिवारले न्याय पाएको अनुभूति पनि गरेको छ। राजनैतिक क्रिया प्रतिक्रिया आए पनि अन्ततः कानून कार्यान्वयन भएको छ।
अब प्राइम टाइम न्युजका हेडलाइन्स। ज्यान मुद्दामा सर्वस्व सहित जन्मकैद फैसला सुनाइएका माओवादी नेता बालकृष्ण ढुंगेल सदरखोर चलान, जिल्ला अदालतमा पेश गरेसँगै 12 वर्षका लागि ढुंगेल जेल चलान।
आगामी निर्वाचनका लागि विशेष सुरक्षा सतर्कता अपनाउन उच्चस्तरीय सुरक्षा समितिलाई निर्वाचन आयोगको निर्देशन, शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्ने निष्कर्ष।
लोकतन्त्रको दुहाई दिँदै एमाले र माओवादी विरुद्ध कंग्रेस निर्वाचन घोषणापत्र मार्फत उत्रियो। कंग्रेसले अलोकतान्त्रिक चरित्र देखाएको वाम गठबन्धनको आरोप।
तर कम्युनिस्ट शासनमा कहाँ पाउँछ अधिकार पाउँछ? तानाशाही शासनमा कहाँ पाउँछ बुद्ध राजनीति?
महत्वाकांक्षी योजना सहित प्रमुख सत्तारूढ दल नेपाली कंग्रेसद्वारा निर्वाचन घोषणापत्र जारी। घोषणापत्र कार्यान्वयनमा भने प्रश्नै प्रश्न।
अनिवार्य स्वास्थ्य बिमाको चाहिँ अवधारणाले चाहिँ कानुनी रूप लिएको छ।
निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम र निर्वाचन क्षेत्र विकास कार्यक्रमको रकम 77 जिल्लामा रोक्का। सबै योजना, परियोजना र कार्यक्रमहरू रद्द गर्ने निर्वाचन आयोगको निर्णय।
आचार संहिता विपरीत हुने भन्ने निर्णय गरेको छ र यी कार्यक्रमहरू रोक्नको लागि।
आज कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधिनी एकादशी हिन्दू धर्मावलम्बीहरूद्वारा भगवान विष्णुको पूजा आराधना गरी मनाइयो।
हरिप्रबोधिनी एकादशी भगवानले यस्तो टाउको उठाउने दिन यहाँ नारायण थान।
सर्वोच्च अदालतको फैसला भएको 8 वर्षपछि माओवादी पूर्व सभासद बालकृष्ण ढुंगेल पक्राउ। ढुंगेल पक्राउले तरंगित बन्यो नेपाली राजनीति।
जसको ज्यान गए पनि ज्यान गुमाउनेहरूको आफन्तहरूको पीडा मेरो विचारमा थाहा गर्ने हुन्छ।
र 19 वर्ष मुनिको एएफसी च्याम्पियनसिप क्वालिफायर अन्तर्गत समूह 1 को पहिलो खेलमा नेपाल पराजित, 2-0 गोल अन्तरले किर्गिस्तान विजय।
हामी निरन्तर न्युजमा छौं। ज्यान मुद्दामा सर्वस्व सहित जन्मकैद फैसला सुनाइएका माओवादी नेता बालकृष्ण ढुंगेललाई मंगलबार नै जेल चलान गरिएको छ। दिल्ली बजार कारागार नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मंगलबार सातो बाटोबाट पक्राउ गरे लगत्तै जिल्ला अदालतमा प्रस्तुत गर्दै दिल्ली बजार जेल चलान गरेको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले पक्राउ गरेको हो। 2055 साल असार 10 गते रामेछापमा उज्जन कुमार श्रेष्ठको हत्या गरेको भन्दै उज्जनका भाइ गणेशले ढुंगेल विरुद्ध प्रहरीमा जाहेरी दिएका थिए। त्यसपछि 2069 साल असोज 8 गते उज्जैनका भाइ गणेशको समेत प्रहरीमा बयान दिएको भन्दै हत्या गरेको अभियोग ढुंगेललाई लागेको थियो। त्यही उजुरी र प्रहरी प्रतिवेदनका आधारमा 2061 साल वैशाख 21 गते जिल्ला अदालत ओखलढुङ्गाले हत्या ठहर गर्दै ढुंगेललाई कैद सजाय हुनुपर्ने फैसला गर्यो। त्यसपछि केही समय बालकृष्ण जेल परेका थिए। 2063 सालमा पुनरावेदन अदालतले जिल्लाको फैसला उल्ट्याई निर्दोष ठहर्यायो। त्यही फैसलाका आधारमा जेलबाट निस्केपछि ढुंगेल फरार भएका थिए। त्यसपछि सर्वोच्चले 2066 साल पुस 19 गते जिल्ला अदालतकै फैसला सदर गरी ढुंगेललाई दोषी ठहर्याउने जिल्ला अदालतको निर्णय सदर गर्यो। त्यसपछि 2073 साल चैत 30 गते पूर्व न्यायाधीशहरूमाथि ज्यान मार्ने धम्की दिएको भन्दै सर्वोच्च अदालतमा ढुंगेल विरुद्ध मुद्दा दायर भएको थियो। त्यसपछि अदालतले 2073 साल चैत 31 गते ढुंगेललाई पक्राउ गर्न आदेश जारी गरेको थियो। मंगलबार प्रहरीले पक्राउ गरेका ढुंगेलले अदालतका अनुसार 12 वर्ष 5 महिना 22 दिन जेल बस्नुपर्नेछ। जेल चलान हुँदै गर्दा ढुंगेलले आफूलाई जनयुद्धकालीन मुद्दामा फसाउन खोजिएको भन्दै यसले शान्ति प्रक्रिया भङ्ग हुने चेतावनी दिएका छन्। अब प्रदेश र प्रतिनिधि सभा निर्वाचन सम्बन्धी प्रसंग। निर्वाचन आयोगले आगामी मंसिर 10 र 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा त्रुटिरहित शान्ति सुरक्षा कायम गर्नका लागि उच्चस्तरीय सुरक्षा समितिलाई निर्देशन दिएको छ। पहिलो चरणको निर्वाचन र दोस्रो चरणको निर्वाचन कार्यक्रम अनुरूप मुलुकको शान्ति सुरक्षामा कडाई गरेर अघि बढ्न निर्देशन दिएको हो। मंगलबार निर्वाचन आयोग परिसरमा आयुक्त सुधीर कुमार शाहको अध्यक्षतामा सुरक्षा समितिहरूसँग बसेको बैठकले उम्मेद्वारको मनोनयन पत्र दर्ताको कार्यक्रम रहेको हुँदा मनोनयन दर्ता कार्यक्रम लगायत समग्र निर्वाचन प्रक्रिया शान्तिपूर्ण रूपमा सम्पन्न गर्न भरपर्दो सुरक्षा व्यवस्था मिलाउन सुरक्षा निकायहरूलाई निर्देशन दिएको हो। यता गृह मन्त्रालयले भने आयोगको निर्देशन अनुसार आगामी निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्नका लागि आवश्यक सुरक्षा प्रबन्ध मिलाइएको जनाएको छ। त्यसैगरी आयोगको सुझाव अनुसार सुरक्षा योजनालाई आवश्यक परिमार्जन गरी निर्वाचनमा उच्च स्तरको सुरक्षा प्रदान गर्ने प्रतिबद्धता मन्त्रालय समक्ष पेश गरेको थियो। गठबन्धनमा जोडिएका ठूला दलहरू केही घोषणापत्र जारी गर्ने क्रममा छन् भने केहीले जारी गरिसकेका छन्। सारमा भने घोषणापत्र मार्फत उनीहरू एक अर्का विरुद्ध तीखो रूपमा प्रस्तुत भएका छन्।
मंगलबार मात्र नेपाली कंग्रेसले निर्वाचन घोषणापत्र सार्वजनिक गर्यो। वाम गठबन्धनमा जोडिएका नेकपा एमाले र माओवादी केन्द्र विरुद्ध खरो रूपमा उत्रिएको संकेत आफ्नो घोषणापत्र मार्फत कंग्रेसले गरेको छ। उसले जारी गरेको घोषणापत्रमा एमालेलाई राष्ट्रिय एकता र समृद्धिको बाधकका रूपमा हेरेको छ। मधेसको मत आफ्नो पक्षमा पार्न संविधान संशोधनमा एमाले बाधक बनेको कंग्रेसको निष्कर्ष रहेको छ। भ्रष्टाचारलाई संस्थागत संरक्षण गर्न उद्धत भएको उसको एमालेप्रति आरोप रहेको छ। यता आफूसँगै केही महिना अघि मात्र सहयात्री रहेको माओवादी केन्द्रलाई अवसरवादीको रूपमा कंग्रेसले व्याख्या गरेको छ। अझ पार्टी सभापति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले एमाले माओवादी केन्द्रको वाम गठबन्धन लोकतन्त्र नाश गर्ने खेलमा रहेको आरोप लगाउनुभयो। उहाँले वाम गठबन्धन कम्युनिस्ट शासन लागू गर्न उद्धत रहेको आरोप लगाउनुभयो।
मुर्दाबाद भन्ने अधिकार समेत दिनुभयो उहाँले। तर कम्युनिस्ट शासनमा कहाँ पाउँछ अधिकार पाउँछ? तानाशाही शासनमा कहाँ पाउँछ मुर्दाबाद भन्नु पाउँछ? अन्याय भयो भने पाइन्न, रुनु पाइन्न। त्यस कारण चाहिँ भोलि, यस कारण चाहिँ भोलि यो ठुलो कुरा यो मानव अधिकार हो। यो मानव अधिकार रहेन भने के हुन्छ? त्यसैले काङ्ग्रेस पार्टी कसैलाई मन परोस् नपरोस्, तर आवश्यकता हुन्छ यो देशको लागि। काङ्ग्रेस पार्टी जित्यो भने सम्पूर्ण खतम हुन्छ, यहाँ डर त्रासको साम्राज्य हुन्छ।
अर्कोतर्फ वाम गठबन्धनले तयार पारेको घोषणापत्रमा समेत कंग्रेसलाई मूल शत्रु मानिएको छ। आगामी 16 गते सार्वजनिक गर्ने तयारीमा रहेका वाम गठबन्धनले कंग्रेस पुरातनवादी सोच भएको पार्टीका रूपमा व्याख्या गरेका छन्। यसरी राजनीतिक दलहरू यतिबेला आफ्ना निर्वाचन घोषणापत्र मार्फत नै एकअर्का विरुद्ध खरो रूपमा उत्रिएका छन्।
हामी निरन्तर न्युजमा छौँ। निर्वाचन नजिकैसँगै घोषणापत्र जारी गर्ने राजनैतिक दलहरूको परम्परा नै हो। आफ्नो कार्यक्रम र आगामी योजना समाविष्ट गर्नु कुनै नौलो कुरा हुनै छाडेको छ। यसपटकको निर्वाचनमा पनि उही कर्मकाण्डमा दलहरू केन्द्रित छन्। प्रश्न उठ्छ के आफ्नो घोषणापत्रप्रति दलहरू प्रतिबद्ध छन्? एक रिपोर्ट।
निकै तामझामका साथ आफ्नो निर्वाचन घोषणापत्र जारी गरेको कंग्रेसले आफूलाई लोकतन्त्रको हिमायती मानेको छ। विपक्षीप्रति खरो रूपमा उत्रिएको कंग्रेसले 100 खर्ब रुपैयाँ बराबरको 10 वर्षीय योजना सार्वजनिक गरेको छ। 1000 किलोमिटर भन्दा बढीका 4 देखि 6 लेनसम्मको द्रुत मार्ग, 500 किलोमिटर बढीको रेलमार्ग, 5वटा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने जस्ता महत्वाकांक्षी योजना अगाडि सारेको छ।
नेपाली काङ्ग्रेसकै सरकार चाहिँ हुँदा अनिवार्य स्वास्थ्य बिमाको चाहिँ अवधारणाले चाहिँ कानुनी रूप लिएको छ। यसले सबै नेपालीहरूलाई योगदानमा चाहिँ आधारित सामाजिक बिमाको र यो सामाजिक सुरक्षा कोषको चाहिँ अवधारणाले चाहिँ स्वास्थ्यको क्षेत्रमा पनि एउटा क्रान्तिकारी चाहिँ परिवर्तन यसले चाहिँ ल्याउँछ। हामीले चाहिँ कृषि बालीमा चाहिँ आउने पशुधनका निम्ति चाहिँ बिमाको एउटा कम्प्रिहेन्सिभ आयोजनाका कुरा हामीहरूले चाहिँ गरिराखेका चाहिँ छौँ।
हुन त यो मुलुकका लागि आवश्यक पनि हो, तर दलहरूको परम्परालाई हेर्ने हो भने यी विषयहरू कागजमा मात्र सीमित बनेको तितो यथार्थ नेपालीका सामु छन्।
कति सम्भव छ वा बनाउने योजना र तौर तरिका कस्ता छन् स्पष्ट पार्न नसकेका योजनाहरूले आफैमा कैयौं प्रश्नहरू खडा गरेका छन्। के दलहरूका यस्ता प्रतिबद्धता मत आफ्नो पक्षमा पार्ने प्रयास मात्र हुन् वा साँच्चै इमान्दारिता प्रस्तुत होला? स्मार्ट सिटी निर्माण, रेल सञ्जाल, केबल कार निर्माण जस्ता योजनाहरूबाट मतदाता आकर्षित होलान् भन्ने अपेक्षा हुन सक्छ, तर त्यति धेरै विश्वास गर्ने आधार भने देख्दैनन्।
बेरोजगार युवाहरूलाई चाहिँ नि रोजगार दिने होइन, त्यस्तो नेताहरू आइदियो भने राम्रो हुन्छ। यहाँ त धेरै मान्छे बेरोजगारहरू भइरहेका छन् होइन, अनि सडक बाटोघाटो चाहिँ सबै बिग्रिरहेको छ।
नेपाली कंग्रेस मुलुकमा धेरैभन्दा धेरै शासन गर्ने राजनीतिक दल हो, तर उसले व्यक्त गरेको प्रतिबद्धताहरू कति पालना भए, अब के पालना होला, यस्ता प्रश्नहरूले कतै न कतै स्थान पाउँछ नै। आगामी निर्वाचनपछि हुने दलीय गतिविधिले पक्कै यसको उत्तर देला। हुन त संविधान सभामै व्यक्त कतिपय राजनीतिक दलहरूको घोषणापत्र विपरीतका काम भएकै हुन्। यसले पनि तत्काल दलहरूलाई विश्वास गर्ने आधार भने तयार पारेको देखिँदैन। यद्यपि यसपटक त्यस्तो नहोस्, मुलुकको समृद्धिमा दलहरू प्रतिबद्ध बनुन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
मुलुकका 67 जिल्लामा निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम र निर्वाचन क्षेत्र विकास कार्यक्रमको रकम रोक्का भएको छ। निर्वाचन आयोगले यही कार्तिक 12 गते सांसद विकास कोषका नाममा स्वीकृत सबै योजना, परियोजना, आयोजना तथा कार्यक्रमहरू रद्द गर्ने निर्णय गरेको थियो। व्यवस्थापिका संसद नरहेको अवस्थामा सांसदले गर्ने काम भूतपूर्व सांसदले गर्न नसक्ने ठहर गर्दै आयोगले विशेष निर्णय गरी सांसद विकास कोषका नाममा स्वीकृत सबै योजना तथा कार्यक्रमहरू रद्द गर्ने निर्णय गरेको हो।
आचार संहिताको विषय भनेको निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्नको लागि र राज्य शक्तिको प्रयोग, अवाञ्छित प्रयोग, खास गरी अवाञ्छित प्रयोग मतदाताहरूलाई कुनै किसिमको सकारात्मक वा नकारात्मक प्रभाव नपरोस् भन्ने किसिमले नै आचार संहिताको कार्यान्वयन गरिन्छ। आचार संहिताको निर्माणको क्रममा नै राजनीतिक दलहरू लगायत अन्य सरकारवालाहरू पनि समावेश भएका हुन्छन् र पछिल्लो जुन निर्वाचन आयोगले निर्वाचन क्षेत्र विकास कार्यक्रम र निर्वाचन क्षेत्र पूर्वाधार विकास विशेष कार्यक्रम दुईवटा कार्यक्रममा आचार संहिता विपरीत हुने भन्ने निर्णय गरेको छ र यी कार्यक्रमहरू रोक्नको लागि सम्बन्धित निकायलाई पत्राचार गरेको छ। यो भनेको मतदाताहरूलाई राज्य कोषको सदुपयोग दुरुपयोग गरेर प्रभावित नपरोस् भन्ने उद्देश्य नै हो।
सांसद विकास कोषका रद्द गरिएका योजना, आयोजना र कार्यक्रमहरूको बजेट रोक्का राखी त्यस सम्बन्धी प्रतिवेदन सोमबार नै आयोगमा पठाउन सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई निर्देशन समेत दिइएको थियो। आज कार्तिक शुक्ल एकादशीको दिन अर्थात् हरिबोधिनी एकादशी हिन्दू धर्मावलम्बीहरूको भगवान विष्णुको पूजा अर्चना गरेर मनाइएको छ। एक रिपोर्ट।
काठमाडौँको उत्तरमा रहेको बुढा नीलकण्ठ नारायण स्थानको दर्शन गर्न दर्शनार्थीहरूको भीड लागेको छ। हरिबोधनी एकादशीको दिन भगवान विष्णु जलाशयबाट बिउजने विश्वाससँगै यसै दिन रोपिएको तुलसीसँग विवाह गराइदिने प्रचलन रहिआएको छ। ठूलो एकादशी पनि भनिने आजको दिन काठमाडौँ उपत्यकाका चार नारायणमा भव्य मेला लागेको छ। तुलसीको पूजा गरिएको घरमा यमदूत पस्दैनन् भन्ने आस्थाका कारण घरमा तुलसीको मठ पनि बनाउने गरिएको हो। तुलसीको पात, डाँठ र फूलको रस रुगाखोकी र औलो लगायतका रोगका लागि पनि औषधि हुने गरेको छ। कार्तिक महिनामा तुलसीको माला लगाउँदा र 1 लाख तुलसी पत्र विष्णुलाई अर्पण गर्दा मनोकांक्षा पूरा हुन्छ भन्ने विश्वास पनि रहेको छ। ठूलो एकादशी व्रतले 1000 अश्वमेघ यज्ञ तथा राजसूय यज्ञ गरे बराबरको फल पाइने शास्त्रीय मान्यतामा रहेको बुढानीलकण्ठका पुजारी बताउनुहुन्छ। कार्तिक महिनामा विष्णुलाई भक्तिपूर्वक सम्झी गरिएको स्नान, दान, जप र होमले फल पाउनुका साथै सय जन्मका पापबाट मुक्ति मिल्ने प्रसंग शास्त्रमा पनि वर्णन गरिएको छ।
हरिप्रबोधिनी एकादशी भगवानले यस्तो टाउको उठाउने दिन यहाँ नारायण थानको आजदेखि भगवानले टाउको उठाउनुहुन्छ। असारको एकादशीदेखि भगवान शयन गर्नुभएको, सुत्नु भएको छ। हरिप्रबोधिनी एकादशीमा भगवानले टाउको उठाउनुहुन्छ।
ठुली एकादशी भन्छन् यसलाई। यो ठुली एकादशीको बडा महत्त्वपूर्ण छ। कसैले पाप गरेका छन् भने पाप नाश हुन्छ।
धर्म गरेको भए धर्म त झन् राम्रो हुन्छ।
धार्मिक मान्यता अनुसार चार नारायणको दर्शनपछि बुढानीलकण्ठ नारायणको दर्शन गर्नुपर्छ। हरिशयनी एकादशीका दिन घर घरमा रोपेर विशेष पूजा गरिएको तुलसीको मठमा गाईको गोबर र रातो माटोले पोतेर सिंगारी फूलको मालाले सजाएर विष्णुको तुलसीसँग विवाह समेत गरिन्छ। तुलसी विष्णुप्रिया भएकाले यस दिन तुलसीको विवाह विष्णुसँग गर्ने परम्परा बसेको हो। आजको दिन अन्न खान नहुने भएकाले सखरखण्ड, पिडालु र वनतरुल उसिनेर फलाहार गरिन्छ। यसरी व्रत गरेमा पापको नाश भई पुण्य वृद्धि हुने र मोक्ष प्राप्ति हुन्छ भन्ने धार्मिक विश्वास छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरा पर्सन केदार महर्जनको साथमा टिभी जर्नलिस्ट स्प्रिया श्रेष्ठको रिपोर्ट।
न्युजहरूको क्रम अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। द्वन्द्वकालीन समयको घाउ निर्वाचन नजिकिँदै गर्दा चर्किएको छ। 10 वर्षे माओवादी सशस्त्र युद्धको समयमा भएको घटनामा माओवादीका नेता पक्राउ परेपछि अहिले पुनः राजनैतिक माहौल तातिएको छ। गृहमन्त्री नभएको समयमा प्रधानमन्त्री देउवा स्वयंले आफ्नो मातहतमा मन्त्रालय अघि बढाइरहँदा प्रहरीले मंगलबार बालकृष्ण ढुंगेललाई पक्राउ गरेको छ। जघन्य अपराधमा सर्वोच्च अदालतले दोषी करार गरेका ढुंगेल पक्राउ प्रकरणले राजनीतिलाई तरंगित बनाएको छ। एक रिपोर्ट।
सर्वोच्च अदालतले ओखलढुङ्गाका उज्जैन श्रेष्ठ हत्यामा दोषी करार गरेको 8 वर्षपछि बल्ल प्रहरीले ढुङ्गेललाई पक्राउ गरेको हो। माओवादी नेता एवं पूर्व सभासद समेत रहेका ढुङ्गेल राजनीतिक शक्तिको आडमा फरार रहँदै आएका थिए। नजिकिँदो निर्वाचनको मुखमा आफ्ना कार्यकर्ता पक्राउ पर्नुमा गलत नियत रहेको माओवादी केन्द्रले आरोप लगाएको छ। उसले ढुङ्गेलको मुद्दा सर्वोच्च अदालतले नभई सत्य निरूपण तथा मेलमिलाप आयोगले हेर्नुपर्ने तर्क गर्दै आएको छ।
10 वर्षमा घटेका घटनाहरूलाई कोही न्याय अन्यायपूर्ण होलान्, कोही व्यक्ति पीडित भएको होला, स्वाभाविक रूपले मान्छेको ज्यान गइसकेपछि जोसुकै जाओस्, झन्डै 17,000 18,000 मान्छेको ज्यान गएको छ। जसको ज्यान गए पनि ज्यान गुमाउनेहरूको आफन्तहरूको पीडा मेरो विचारमा साधारण हुन्छ। त्यो परिवारले उठाउने आवाजलाई अन्यथा ठान्न सकिँदैन, तर त्यसलाई कसले पछाडिबाट ब्याकअप गरिराखेको छ र नेपालको शान्ति प्रक्रियालाई 10 वर्षका मुद्दाहरूलाई त्यो बृहत शान्ति सम्झौता र अहिलेका दुईवटा चाहिँ आयोगहरूले हल गर्ने भनेको छ, त्योभन्दा बाहिरबाट खेलाउन खोजिएको छ।
यद्यपि सर्वोच्च अदालतले भने विस्तृत शान्ति सम्झौता र संविधानको भावना अनुरूप जघन्य अपराधको घटना भएका कारण ढुङ्गेल दोषी देखिएको निष्कर्ष निकालेको थियो। कर्तव्य ज्यान मुद्दामा दोषी करार गर्दै जन्म कैदको फैसला 8 वर्षअघि सुनाइएको थियो। उनको पक्राउपछि अदालतले कारागार चलानका लागि निर्देश गरेको छ। ढुङ्गेललाई अहिले काठमाडौँको दिल्ली बजार स्थित सदर खोर राखिएको छ। ढुङ्गेललाई मंगलबारदेखि 2087 साल वैशाख 6 गतेसम्म जेल चलान गर्ने फैसला भएको छ।
विशेष गरी आज चाहिँ बालकृष्ण ढुङ्गेललाई सर्वोच्च अदालतबाट 66 साल पुस 19 गते एउटा फैसला भएको थियो कर्तव्य ज्यान मुद्दामा। सो कर्तव्य ज्यान मुद्दामा फैसला हुँदाखेरि उहाँलाई चाहिँ सर्वस्वसहित जन्मकैद भएको थियो। हो, उहाँ चाहिँ अहिलेसम्म पक्राउ परिसक्नु भएको थिएन। आज सिआइबीका प्रहरी कर्मचारीहरूको एउटा दस्ताले उहाँलाई पक्राउ गरेर लिएर आएछ। त्यही पक्राउ गरेर ल्याएपछि हामीहरूले यहाँ हामीहरूको लगतहरू अनुसार चाहिँ उहाँलाई चाहिँ हामीहरूले आज चाहिँ दिल्ली बजार कारागारमा चलान गरिसकेको छौँ।
गृहमन्त्री नभएको समयमा नेपाल प्रहरीको शक्तिशाली ब्युरो सीआईबीले ढुङ्गेललाई समातेको हो। सर्वोच्च अदालतको 2066 पुस 19 को फैसला अनुसार सर्वस्व सहित जन्मकैदको सजाय पाएका ढुङ्गेल 8 वर्षपछि पक्राउ पर्नुले राजनीतिक पृष्ठभूमिले काम गरेको कतिपयले अर्थ लगाएका छन्। हुन त ढुङ्गेल दुधका धुला होइनन् पनि। सर्वोच्च अदालतद्वारा 2055 असारमा ओखलढुङ्गा टार्केराबारीका उज्जन कुमार श्रेष्ठको हत्या गरेको प्रमाणित पात्र हुन् ढुङ्गेल। माओवादीभित्र प्रधानमन्त्री बाबुराम भट्टराई निकट मानिने उनलाई सर्वोच्चले 2066 पुस 19मा सर्वस्व सहित जन्मकैदको फैसला गरेको थियो। सत्ता साझेदार दल माओवादी र एमालेको गठबन्धनले रुष्ट बनेका देउवाले माओवादीलाई काउन्टर अट्याक दिएको भन्ने समेत कतिपय वाम गठबन्धनका नेताहरूको बुझाइरहेको छ। ढुङ्गेलको विषयलाई लिएर निर्वाचनको समयमा माओवादी अध्यक्ष दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पनि अप्ठ्यारो परेको छ। तर जे होस्, ढुङ्गेल पक्राउले न्याय मरेको छैन भन्ने पुष्टि भएको छ। यद्यपि ढुंगेल पक्राउ परेपछि पीडित परिवारले राहत पाए पनि निर्वाचनको समयमा र आइजिपी प्रकाश अर्याल विरुद्ध अदालतको अवहेलनाको मुद्दा परेको केही दिनमा अकस्मात पक्राउ पर्नुले विभिन्न आशंका पैदा गरेको कतिपयले अर्थ लगाउन थालेका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अनिल ढुंगेलका साथ टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।
अब 24 बिजनेस।
24 Business का साथमा ICFC Finance Limited, your complete banking solution. Marvel Flowguard Plus, यसले राख्दछ तपाईको घर चुहिनबाट हुने समस्याहरूबाट सुरक्षित। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement, Hiltec, Nepal's number 1 tank. ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। Agni Cement, Mero Tailors, your styling partner since 1980. कक्षा 10 का विद्यार्थीहरूले सजिलै SEE को तयारी गर्न आजै midas.live मा लगइन गर्नुहोस्। LG Life's Good. Admission open. BBA, MBA. Nova International College, Main Bhavan, affiliated to Delta International University, USA. एडीबीद्वारा सञ्चालित आयोजनाको समीक्षा गर्न मंगलबार आयोजित कार्यक्रममा हवाई यातायात सुधार सम्बन्धी दुई आयोजनाका प्रगति भने सुस्त नै बनेको निष्कर्ष निकालिएको छ। एडीबीले हवाई यातायात, ऊर्जा, शहरी विकास एवं खानेपानी, सड़क पूर्वाधार र शिक्षा गरी 5 क्षेत्रका 19 आयोजनामा 2 अर्ब 30 करोड डलर लगानी गर्दैछ। यो हालसम्मकै उच्च लगानी हो। एडीबीले 5 क्षेत्रका अतिरिक्त भूकम्पले क्षति पुर्याएका संरचनाको पुनः निर्माणमा समेत आर्थिक सहयोग रहेको छ। ती आयोजनामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध विमानस्थल सुधार तथा विस्तार रहेका छन्। यसैगरी पछिल्लो समय मेलम्ची खानेपानी आयोजना र यससित सम्बन्धित काठमाडौँ उपत्यकामा खानेपानी वितरण योजनाको प्रगति सुस्त देखिएको ब्याङ्कले जनाएको छ। 3-5 क्षेत्रका 35 आयोजनाका समग्र कार्य प्रगति राम्रो रहेको जनाइएको छ। समीक्षा बैठकमा अर्थ, शहरी विकास, संघीय मामिला तथा स्थानीय विकास र ऊर्जा मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका वरिष्ठ अधिकृत तथा आयोजना प्रमुखको सहभागिता रहेको छ।
न्युजहरू बाँकी नै छन्, तर अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। स्पोर्ट्स न्युजका साथमा कक्षा 10 का विद्यार्थीहरूले सजिलै SEE को तयारी गर्न आजै midas.live मा लगइन गर्नुहोस्। 19 वर्ष मुनिको एएफसी च्याम्पियनसिप क्वालिफायर अन्तर्गत समूह ए को पहिलो खेलमा नेपाल पराजित भएको छ। नेपाल आफ्नो पहिलो खेलमा आयोजक किर्गिस्तानसँग 2-0 ले पराजित भएको हो।
समूह ए अन्तर्गत मंगलबार किर्गिस्तानको बिस्केट स्थित डालेन ओमुर्जाकोभ स्टेडियममा भएको पहिलो खेलमा नेपाल 2-0 ले पराजित भएको हो। जितको लक्ष्यसहित मैदानमा ओर्लिएको नेपाल पहिलो हाफमा 1-0 ले पराजित भएको थियो। किर्गिस्तानका लागि बोभरुबे गोलजिगेटले 21औं मिनटमा गोल गरेका थिए। त्यस्तै खेलको इन्जुरी समयमा नेपालले थप दोस्रो गोल बेहोर्नु पर्यो। इन्जुरी समयमा किर्गिस्तानका सुकुरोभ अलिमाटोलले गोल गरेपछि नेपाल 2-0 ले पराजित भयो। नेपालले खेलमा केही सुन्दर मौका भने गुमाएको थियो। गत महिना भुटानमा सम्पन्न साफ अन्डर 18 च्याम्पियनसिप जितेको टोलीका 19 खेलाडी रहेको नेपाली अन्डर 19 टोली उच्च मनोबलका साथ किर्गिस्तान पुगे पनि पहिलो खेलमा नै आयोजक टिमसँग निराश बनेको हो। यो जितसँगै किर्गिस्तानले सन् 2009मा काठमाडौँमा भएको छनौटमा 2-1 गोलको हारको बदला पनि लिएको छ। छनौटमा समूहको शीर्ष स्थानमा रहने टोली फाइनल चरणको र दोस्रो हुने मध्ये उत्कृष्ट 5 टिम फाइनल चरणका लागि छनौट हुनेछन्। फाइनल चरणमा पुग्ने टोलीले सन् 2018मा आयोजना हुने एएफसी अन्डर 19 च्याम्पियनसिपमा सहभागिता जनाउनेछ। अब नेपालले दोस्रो खेलमा कार्तिक 16 गते बहराइन, 18 गते युएई र 22 गते ओमानसँग खेल्नेछ।
स्पोर्ट्स न्युजपछि इन्टरनेसनल न्युज। उत्तर कोरियाको परमाणु परीक्षण केन्द्रमा दुर्घटना हुँदा करिब 200 को मृत्यु भएको छ। उत्तर कोरियाको पुङ्गेरी स्थित परमाणु परीक्षण केन्द्रको सुरुङको चारै भाग भत्किँदा 200 को मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सञ्चार माध्यमहरूले सुरुङको चारै भाग भत्किँदा सुरुमा 100 को र उद्धार कार्य ढिला हुँदा बाँकी थप 100 को मृत्यु भएको उल्लेख गरेका छन्। असफल परमाणु अस्त्र परीक्षणबाट दुर्घटना भएको हुन सक्ने उल्लेख गर्दै घटनाको यथार्थ विवरण उत्तर कोरियाले गोप्य राखेको जनाइएको छ। त्यस्तै दक्षिण कोरियाली समाचार संस्था युनापले उक्त भूमिगत परमाणु परीक्षण स्थलमा दुर्घटना भएको बताएको थियो। अब 24 वेदर।
प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। ज्यान मुद्दामा सर्वस्व सहित जन्मकैद फैसला सुनाइएका माओवादी नेता बालकृष्ण ढुंगेल सदरखोर चलान जिल्ला अदालतमा पेश गरेसँगै 12 वर्षका लागि ढुंगेल जेल चलान।
आगामी निर्वाचनका लागि विशेष सुरक्षा सतर्कता अपनाउन उच्चस्तरीय सुरक्षा समितिलाई निर्वाचन आयोगको निर्देशन। शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्ने निष्कर्ष।
लोकतन्त्रको दुहाई दिँदै एमाले र माओवादी विरुद्ध कंग्रेस निर्वाचन घोषणापत्र मार्फत उत्रियो। कंग्रेसले अलोकतान्त्रिक चरित्र देखाएको वाम गठबन्धनको आरोप।
तर कम्युनिस्ट शासनमा कहाँ पाउँछ अधिकार हेर्नुहोस्, तानाशाही शासनमा कहाँ पाउँछ मुद्दा भन्दा।
महत्वाकांक्षी योजना सहित प्रमुख सत्तारूढ दल नेपाली कंग्रेसद्वारा निर्वाचन घोषणापत्र जारी। घोषणापत्र कार्यान्वयनमा भने प्रश्नै प्रश्न।
अनिवार्य स्वास्थ्य बिमाको चाहिँ अवधारणाले चाहिँ कानुनी रूप लिएको छ।
निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम र निर्वाचन क्षेत्र विकास कार्यक्रमको रकम 77 जिल्लामा रोक्का। सबै योजना परियोजना र कार्यक्रमहरू रद्द गर्ने निर्वाचन आयोगको निर्णय।
आचार संहिता विपरीत हुने भन्ने निर्णय गरेको छ र यी कार्यक्रमहरू रोक्नको लागि।
आज कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधनी एकादशी हिन्दू धर्मावलम्बीहरूद्वारा भगवान विष्णुको पूजा आराधना गरी मनाइयो।
हरिप्रबोधिनी एकादशी भगवानले यस्तो टाउको उठाउने दिन यहाँ नारायण थान।
सर्वोच्च अदालतको फैसला भएको 8 वर्षपछि माओवादी पूर्व सभासद बालकृष्ण ढुंगेल पक्राउ। ढुंगेल पक्राउले तरंगित बन्यो नेपाली राजनीति।
जसको ज्यान गए पनि ज्यान गुमाउनेहरूको आफन्तहरूको पीडा मेरो विचारमा थाहा गर्ने हुन्छ।
र 19 वर्ष मुनिको एएफसी च्याम्पियनसिप क्वालिफायर अन्तर्गत समूह 1 को पहिलो खेलमा नेपाल पराजित, 2-0 गोल अन्तरले किर्गिस्तान विजयी। हवस् त प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।